अब दुईवटा कम्पनीले सर्वसाधारणको लागि आइपीओ निष्कासन गर्दैछ। कुन कुन कम्पनी र कहिलेबाट आइपीओ निष्कासन गर्दैछ भनेर जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। आइपीओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ कालाङ्का हाइड्रो लिमिटेड। कम्पनीले सर्वसाधारणको लागि 28,70,000 किता सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा निष्कासन गर्दैछ। हाल कम्पनीको इपिएस -1.48, नेटवर्थ 98.56 र रेटिङ डबल बी रहेको छ। यो आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ र आइपिओमा जेठ 8 गतेदेखि जेठ 13 गतेसम्म आवेदन दिन सकिनेछ। त्यस्तै गरी आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ सानीघाट हाइड्रो लिमिटेड। यस कम्पनीले सर्वसाधारणको लागि 46,74,000 किता सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा निष्कासन गर्दैछ। हाल कम्पनीको इपिएस 2.80, नेटवर्थ 104.57 र रेटिङ डबल बी माइनस रहेको छ। यो आइपिओमा पनि न्यूनतम 10 किता र अधिकतममा 20,000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ र आइपिओमा जेठ 13 गतेदेखि जेठ 20 गतेसम्म आवेदन दिन सकिनेछ। यी दुवै आइपिओमा मेरो सेयर एप मार्फत सजिलै आवेदन दिन सकिनेछ।